नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाईँ अहिले एभेन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। काठमाडौँ महानगरको काम अनुकरणीय रहेको उपराष्ट्रपति यादवको भनाई। काठमाडौँलाई बस्न लायक बनाउने प्रमुख शाहको प्रतिबद्धता।
सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्।
अहिले नै संविधान संशोधन गर्ने बेला भई नसकेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई। शासक वर्गको नियति ठिक नभएको आरोप।
अनि भएन भने संविधानलाई दोष दिने।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा दाङको घोराही स्थित पाण्डेश्वर मन्दिरमा पूजा अर्चना, समर्थकद्वारा बाजा गाजा सहित भव्य स्वागत। सप्तरी लगायतका जिल्लामा मलखादको अभाव, गहुँ लगाउने बेलामा बिउ र मल नपाएपछि किसान चिन्तित।
खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन।
एनपीएलमा विराटनगर चितवनद्वारा जनकपुर 32 रनले पराजित। काठमाडौँले पोखरालाई 6 विकेटले हरायो। विराटनगर र पोखरा प्लेअफबाट बाहिरिए। र बिर्तामोडमा प्रथम झापा कप फुटबल प्रतियोगिता सुरु। उद्घाटन खेलमा त्रिभुवन आर्मीद्वारा मोरङको एलएक्स सिटी 3-0ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ उपराष्ट्रपति यादवको भनाई सम्बन्धी प्रसङ्गबाट। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आभास गराएको बताएका छन्। काठमाडौँ महानगरले 30औं महानगर दिवसका अवसरमा टुँडीखेलमा आयोजना गरेको कार्यक्रममा उनले स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएको बताएका हुन्। महानगरले मतदातालाई प्रवाह गरेका सेवा अन्य स्थानीय तहका लागि अनुकरणीय रहेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले सङ्घीयता कार्यान्वयनमा युवावर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए।
नेपालको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सजिलै पुर्याउने क्षमता भएको काठमाडौँ महानगरपालिकालाई सबै क्षेत्रबाट सदैव साथ र रचनात्मक सहयोग प्राप्त हुने विश्वासका साथ महानगर घोषणा भएको 30औं वर्ष पुरा भएको सुखद अवसरमा पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले 77वटै जिल्लाका नागरिकका लागि काठमाडौँ महानगरलाई बस्न लायक बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताए।
यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले पूर्वाधार विकासलाई महानगरले पहिलो प्राथमिकता दिएको जानकारी दिइन्।
संविधानमा व्यवस्था भए अनुसार तीन तहका सरकारहरूमध्ये जनताको सबैभन्दा निकटमा रही आम नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय सरकारको काम, कर्तव्य र अधिकारलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिकाले हर तहले प्रयास गरिरहेका छौँ।
विक्रम सम्वत 1996 पुस 3 गते स्थापना भएको सफाई अभियानलाई 2052 मङ्सिर 29 गते काठमाडौँ महानगर घोषणा गरिएको हो। सोही दिनको सम्झनामा मङ्सिर 29 गते महानगर दिवस मनाउने गरिएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो स्थापना दिवसका अवसरमा टुँडीखेलमा सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमको पनि आयोजना गरेको थियो। कार्यक्रममा एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत उत्पादित सामान तथा वस्तुहरू पनि प्रदर्शनीमा राखिएको थियो।
काठमाडौँ महानगरपालिकाले आफ्नो 30औं महानगर दिवसको अवसर पारेर काठमाडौँको टुडीखेलमा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न धार्मिक, सांस्कृतिक एवं सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। काठमाडौँ महानगरपालिकाले एक ओडा एक नमुना उद्यमी कार्यक्रम अन्तर्गत यस आजको 30औं महानगर दिवसको अवसरमा विभिन्न वडाबाट विभिन्न उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरू समेत बिक्री वितरणमा राखिएको थियो। काठमाडौँ महानगरपालिकाले बिक्री वितरणमा राखिएका सामानले हरेक वडाका महिला दिदीबहिनीहरूलाई थप हौसला मिलेको र यस्तै कार्यक्रम अझै आयोजना गर्नुपर्ने, साथै एक वडा एक नमुना उद्यमी जस्ता अरू कार्यक्रमहरू पनि थप महिला दिदीबहिनीहरूलाई तालिम दिनुपर्ने महिला उद्यमीहरू बताउँदै आएका छन्।
यो स्टलहरूमा सबै एक वडा एक नमुना अन्तर्गतको सबैले बनाएको सामग्रीहरू हेर्दै अनि यहाँ सबैले अवलोकन गरेर लिइराख्नु भएको छ। दिदीबहिनीहरूलाई एउटा प्रोत्साहन मिलिराखेको छ यो कार्यक्रमले। एक वडा एक नमुना भनेर जुन ट्रेनिङ दिनुभएको थियो त्यस अन्तर्गत दिदीबहिनीहरूले आफ्नो मेहनत गरेर बनाएको सामान यसरी बेच्न पाउँदा एकदमै खुसी लागेको छ।
हरेक वडाबाट आफ्नै वडामा निर्मित स्थानीय सामानहरू प्रदर्शनीमा राखिएका छन्, साथै ती सामानहरू बिक्री वितरण पनि राखिएका छन्। त्यस्तै स्टलको वरिपरि भने धुलोले गर्दा यहाँ आउने मानिसहरू मारमा परेका छन्। यहाँ आउने मानिसहरूले बताएअनुसार जुन यो स्टल वरिपरि रहेको धुलोले गर्दा यहाँ राखिएका खानेकुरामा असर परेको र यसले मानिसको स्वास्थ्यमा पनि गम्भीर असर पुग्ने र यसप्रति महानगरले बेलैमा ध्यान दिनुपर्ने बताएका छन्।
हिजो गरेछ, आज हिलो छ, अब एकछिनपछि घाम लाग्छ, धुलो छ होइन, खानेकुराहरूको स्टल छ, स्वास्थ्यलाई त खराब गर्छ खानेकुराहरूलाई। त्यही भएर अलिक बेलामा चाहिँ गर्नु पर्थ्यो, चाहिँ तातै खाउँ जल्दी मरौँ जस्तो भएको छ कि।
महानगर दिवसको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई पनि आज सम्मान गरिएको छ। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरिएको थियो। त्यस दिनपछि हरेक वर्ष मङ्सिर 29मा महानगर दिवस मनाउँदै आइएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ जसविन थापा, टुडीखेल, काठमाडौँ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले नै संविधान संशोधन गर्ने बेला भइ नसकेको बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान संशोधन गर्नै नहुने भन्ने नभए पनि 9 वर्षमै संशोधन गर्ने बेला भने नभएको बताएकी हुन्। पूर्व प्रधान न्यायाधीश कार्कीले वर्तमान संविधानमा भाषा नमिलेको देखिए पनि सुरुदेखि अन्त्यसम्म सबै कुराले छोएको बताइन्। शासक वर्गको नियति ठिक भए अहिलेकै संविधान राम्रो भएको उनको भनाइ छ।
सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने, राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू घोटालाहरू देखिरहेछ। अनि सरकार काम नगर्ने, एउटा सडक बन्न पाएको हुँदैन, त्यो सडक भोलिपल्ट हिँड्दाखेरि उकिरहेको हुन्छ, त्यो कुनै कुरा चाहिँ नहेर्ने, अनि भएन भने संविधानलाई दोष दिने। मलाई अचम्म लागेको कुरा चाहिँ त्यही हो, किन संविधानलाई दोष गर्ने?
पूर्व प्रधान न्यायाधीश कार्कीले सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात एक ठाउँबाट अर्को ठाउँमा सारिनु मानवाधिकारको उल्लङ्घन भएको उल्लेख गरिन्। नेपाली कङ्ग्रेसका सांसद एनपी साउदले दुई दलीय शासन स्थापित गर्ने उद्देश्यले संविधान संशोधन गर्न नलागिएको बताए।
हुँदा हुँदा 25 सिट पाउने दलसँग पनि प्रत्यक्षमा एक सिट जित्ने हैसियत नहुने यो स्थिति भइसकेपछि कुनै न कुनै रूपमा चाहिँ त्यसमा परिमार्जन छ, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय सहमतिकै आधारमा हामी त्यो निर्क्यौलमा पुगेका हौँ। तर त्यसको उद्देश्य कुनै पनि ठाउँमा चाहिँ दुई दलीय शासन स्थापित गर्ने या चाहिँ ज्यादा दलहरू ज्यादा विचारहरू समाजमा आउने बहुलवादी संस्कृतिलाई चाहिँ कुनै पनि किसिमले चाहिँ नियन्त्रित गर्ने, निषेध गर्ने उद्देश्य अहिलेको मोडर्न प्रजातन्त्रमा हाम्रो कसैको पनि त्यो हुन सक्दैन।
सांसद सावदले मिश्रित निर्वाचन पद्धतिले एकल दलको बहुमत आउने सम्भावना नहुने भएकाले कुनै न कुनै रूपमा त्यसलाई समाधान गर्नुपर्नेमा राष्ट्रिय सहमति भने बनेको बताए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने बताएका छन्। आज भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले विधि र आवश्यक प्रक्रिया अनुसार प्राथमिकताका आधारमा विकास निर्माण सम्बन्धी काम अघि बढाइने बताएका हुन्। पूर्वाधार निर्माणका लागि योजनासहित संरचना बनाउन समय लाग्ने भन्दै उनले बनेका विशेष संरचना सञ्चालन प्रक्रिया अघि बढाइएको पनि बताएका छन्।
यो चाहिँ संरचना बिल्डअप गर्ने भनेको, संरचना बनाउने भनेको कुरा टाइम चाहिँ लाग्छ हैन। प्रोसेसहरू, विधि प्रक्रिया चाहिँ पुरा अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि अब जथाभावी रूपमा बनाउनु पनि भएन। नियोजित तवरले विधि प्रक्रिया पुरा गरेर पार गर्दाखेरि चाहिँ प्रोसेस चाहिँ अलिक टाइम चाहिँ लाग्ने भएको हुनाले मात्रै हो।
गृहमन्त्री रमेश लेखकले देश र जनता केन्द्रित काममा प्रमुख प्रतिपक्षी दलले जिम्मेवार रूपमा प्रस्तुत भएर सरकार र सरोकार भएकासँग आवश्यक सहकार्य र समन्वयन गर्नुपर्ने बताए।
प्रमुख प्रतिपक्षी दलको नेता ज्यादै जिम्मेवार र संविधान, देश, मुलुकका प्रति गम्भीर र जिम्मेदार हुनुपर्छ भन्ने हामी सबैले विश्वास गर्नुपर्छ, आशा पनि गरेका छौँ।
गृहमन्त्री लेखकले मुलुकमा कानुनी राज्य स्थापना गर्दै विधिको शासन कायम गर्न सरकार लागि परेको बताउँदै त्यसमा प्रतिपक्षी दलले पनि सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीले पार्टी केन्द्रीय सदस्यहरूको कार्य विभाजन आइतबार गर्ने भएको छ। आज बसेको स्थायी कमिटिको बैठकमा आगामी कार्य योजना र कार्य विभाजनबारे छलफल भएको थियो। कार्य योजना र कार्य विभाजन टुङ्गो लगाएर बैठक आइतबार सम्पन्न गर्ने तयारी रहेको ए समाजवादीले जनाएको छ।
पार्टीको सङ्गठन पार्टीलाई कसरी सुदृढ बनाउने, आगामी दिनमा आइपर्ने सम्पूर्ण प्रकारका चुनौतीहरू, निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा, पार्टीलाई सबल बनाउने कुरा र समग्रतामा राष्ट्रको हितको प्रतिनिधित्व गर्नका निम्ति आफ्नो राजनीतिक दललाई सशक्त बनाउने विषयमा व्यापक गहिरो छलफल भइरहेको छ। छलफल भोलिसम्म चल्नेछ र कार्यविभाजनको काम भोलि हुनेछ।
आजको बैठकमा जगन्नाथ खतिवडा, जयन्ती राई, गङ्गालाल तुलाधर, चन्द्रबहादुर शाही, गणेश विश्वकर्मा लगायतका नेताहरूले आफ्नो धारणा राखेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले आज दाङको घोराही उपमहानगरपालिकाको धारापानीमा रहेको पाण्डेश्वर मन्दिरको दर्शन गरेका छन्। पश्चिम क्षेत्रको भ्रमणमा रहेका पूर्व राजा शाहले आज परिवारसहित पाण्डेश्वर मन्दिर पुगेर दर्शन र पूजा आराधना गरेका हुन्। मन्दिर दर्शनका लागि दाङ पुगेका पूर्व राजालाई समर्थकले बाजागाजा र फुलमाला सहित भव्य स्वागत गरेका। पूर्व राजा शाहले आजै वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्र शाहको शालिगमा माल्यार्पण गरेका थिए। तुलसीपुरको बाहिनी चोकदेखि जेसिस चोक, बीपी चोक र वीरेन्द्र चोकसम्म पूर्व राजालाई नागरिक अभिनन्दन गरिएको थियो। सो क्रममा पूर्व राजाका समर्थकहरूले देशमा राजतन्त्रको विकल्प नभएको बताएका छन्।
नेपाल यति सुरक्षित छ, नेपालका समस्त पब्लिकहरू सुरक्षित छन् त राजाको आश्रय लिएर नै सुरक्षित छन्। किनभने अहिलेको राजनीति, अहिलेको परिस्थिति देखेर सारा जनता पार्टीबाट अनास्था भइरहेका छन्। त्यही भएर यो जनलहर, यो जनउपस्थितिले के जनाइरहेको छ भने राजा आओ, देश बचाऊ, धर्म बचाऊ, मठ मन्दिर बचाऊ, देश बच्यो भने हामी बाँच्छौँ, हामी बाँच्यौँ भने यो देशको कल्याण हुन्छ भनेर यो जनलहर, यो जनसैलाब उर्लेर आएको छ।
हाम्रो शरीरको मेरुदण्ड जस्तो राजतन्त्र हो। राजतन्त्र नहुँदासम्म नेपाल देश नै रहन नसक्ने भएको हुनाले जनतालाई हामीले उठाएको होइन, जनता आफसे आफ राजा खोज्न आएको, राजाले जनता खोजेको छ। यही मैले चाहिँ भनौँ न देखेको। यो कुनै मास पैसाले किनेर ल्याएको पनि होइन, मासु भात खुवाएर ल्याएको पनि होइन। आफसे आफ आफ्नो चाहिँ भनौँ न स्फूर्त साथ यो जनता राजाको चाहिँ जय जयकार मनाउन, राजालाई यो देशमा राजगद्दीमा चाहिँ राजसत्ता फिर्ता गराउनको लागि यो मास उठेको।
मङ्सिर 16 गतेदेखि पूर्व राजा शाह परिवारसहित पश्चिम नेपालको भ्रमणका लागि नेपालगञ्जमा बस्दै आएका छन्। सप्तरी लगायत तराई मधेसका जिल्लामा गहुँ खेती गर्ने समयमा बिउ बिजन र मलखादको हाहाकार भएको छ। धान काटेसँगै गहुँ लगाउने बेलामा आवश्यक मात्रामा बिउ बिजन र मलखाद नपाएपछि किसान चिन्तित बनेका छन्।
कृषि ज्ञान केन्द्र र साल्ट ट्रेडिङ नेपाल सप्तरीले किसानहरूलाई समयमै खाद, मल, बिउ, बिजन उपलब्ध नगराउँदा स्थानीय जनप्रतिनिधिहरू आक्रोश भएका छन्।
सप्तरी जिल्लामा खुलायाम कालाबजारी, खादको कालाबजारी भइरहेको छ। हामीहरूले आज 2-3 दिनदेखि सिडिओ साहब कहाँ बारम्बार मिटिङ बस्दा पनि त्यहाँ सिडिओ कार्यालयबाट निकास ननिस्केको र यस कार्यालयबाट चाहिँ यो प्रबन्धकले खुलेआम खाद बिक्री वितरण चाहिँ आज पनि 3 दिनदेखि हामी सबै गाउँपालिकाको प्रमुख बसेर चाहिँ मिटिङ गरे। तैपनि यहाँ चाहिँ 13,000 भन्दा बढी खाद छ। हामी गाउँपालिकाले 5,000 खाद यहाँ उपलब्ध गराए। हामीहरूले पटक पटक चाहिँ सिडिओ कार्यालयमा बस्दाखेरि चाहिँ हिसाब गर्दाखेरि 13,700 कति बोरा यहाँ खाद कृषि सामग्रीमा हो।
साल ट्रेडिङ र कृषि ज्ञान केन्द्रले नै बजारमा कालो बजारी गराइरहेको अवस्थामा 2 दिन अगाडि कृषि ज्ञान केन्द्रमा तालचा समेत लगाएका थिए।
किसानले विद्रोह गरिदिएर खाद लिएर यहाँबाट गयो भने भोलि के हुन्छ? सिस्टम के हुन्छ? हामी सिस्टममा अझै बस्न यहाँको कर्मचारीलाई, प्रमुखलाई सिस्टममा आऊ भन्नको लागि मात्रै गरेको हो।
मात्रै तालाबन्दी गर्नुभएको।
भोलि किसानले विद्रोह गरेर यहाँबाट खाद ल्यायो भने सिस्टम कहाँ जान्छ? त्यही भएर पनि अहिले पनि सम्बन्धित पक्षहरूसँग भोलि विद्रोह नहोस्, किसानको विद्रोह नहोस्, सम्बन्धित पक्षहरूले समयमै सचेत भएर भोलि नै यसको निकास दिनु पर्दछ।
धन्यवाद। किसानहरूलाई धान कटाई सकेसँगै खेतलाई गेहूं बुन्नको लागि तयार गरिरहेको अवस्थामा सरकारबाट प्रदान गरिने मल, खाद, बिउ, बिजनको हाहाकार भएको छ।
सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो, मधेस त्यसको जग हो, सप्तरी त्यसको आधार हो। हामी यो कुरा भनाइमा कति भनिराख्ने, यहाँका किसानहरू जो मल खाद नपाएर, जो किसानहरू बिउ बिजन नपाएर त्रसित भएका छन्, जो किसानहरू पीडित भएका छन्, सप्तरीमा पठाइने मल खादको सन्दर्भमा हामीले भनेका छौँ पटक पटक कृषि सामग्री कम्पनी र साल ट्रेडिङलाई तपाईँहरूसँग कति खाद आउँछ हामीलाई पूर्ण पारदर्शी गरेर सबै पालिकाहरूलाई वितरण गरिदिनुहोस्। पटक पटक भन्यौँ, 10 दिनदेखि सिडिओलाई भन्यौँ, हिजो सर्वदलीय बैठक गऱ्यौँ, भन्दा भन्दै यिनीहरूले केही पनि तथ्याङ्क दिन नचाहने।
समयमा त केही पाउँदैन यहाँ। अब जुन खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन, कालोबजारी भइराखेको छ। अब जसको प्राइस 2 रुपियाँ छ त्यसको 6 रुपियाँमा कालोबजारी भएर यहाँ बेचिराखेको छ। किसानहरू मर्कामा छ।
यसै हाहाकारका बीच कालोबजारी मोलाइएको अवस्थामा सरकारको ध्यान केन्द्रित नहुनु किसानको लागि दुखद विषय हो। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ महानगरको काम अनुकरणीय रहेको उपराष्ट्रपति यादवको भनाई, काठमाडौँलाई बस्न लायक बनाउने प्रमुख शाहको प्रतिबद्धता।
सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्।
अहिले नै संविधान संशोधन गर्ने बेला भइ नसकेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई, शासक वर्गको नियति ठिक नभएको आरोप।
अनि भएन भने संविधानलाई दोष दिने।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा दाङको घोराही स्थित पाण्डेश्वर मन्दिरमा पूजा अर्चना, समर्थकहरूद्वारा बाजा गाजा सहित भव्य स्वागत। सप्तरी लगायतका जिल्लामा मलखादको अभाव, गहुँ लगाउने बेलामा बिउ र मल नपाएपछि किसान चिन्तित।
खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन।
एनपीएलमा चितवनद्वारा जनकपुर 32 रनले पराजित, काठमाडौँले पोखरालाई 6 विकेटले हरायो। विराटनगर र पोखरा प्लेअफबाट बाहिरिए। र बिर्तामोडमा प्रथम झापा कप फुटबल प्रतियोगिता सुरु। उद्घाटन खेलमा त्रिभुवन आर्मीद्वारा मोरङको एलएक्स सिटी 3-0ले पराजित। अब बाँकी खबर। सभामुख देवराज घिमिरेले विद्यालय नै खेलाडी उत्पादन गर्ने मुहान भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले विद्यालय क्षेत्रलाई नै खेलकुदको महत्त्वपूर्ण क्षेत्र बनाएर जानुपर्ने बताएका हुन्। उनले खेलकुदका भौतिक पूर्वाधार निर्माण गरेर विद्यार्थीलाई आकर्षित गर्न जरुरी रहेको बताए।
विद्यालय क्षेत्रलाई नै खेलकुदको एउटा महत्त्वपूर्ण थलो बनाएर त्यसमा पनि हाम्रो सन्दर्भमा अहिलेसम्म प्याप्सन एन्ड प्याप्सन लगायतका निजी क्षेत्रका विद्यार्थीहरू यसमा बढी चासो राख्ने, त्यसमा लगानी पनि प्राइभेट सेक्टरबाट बढी भएको, उपयुक्त शिक्षकहरू पनि त्यहाँ हुने र त्यसको लागि भौतिक पूर्वाधारहरू पनि एक हदसम्म बनाएर विद्यार्थीहरूको आकर्षण गर्नुपर्ने, यो हाम्रो समाजको अहिलेको एउटा परिस्थिति हो। त्यसमा प्याप्सन एन्ड प्याप्सन समेत इन्भल्भ भइसकेपछि खेलाडीहरू उत्पादन हुने एउटा स्रोत अथवा एउटा मुहान नै के भनेदेखि विद्यालय हो।
सभामुख घिमिरेले पछिल्लो समय आफ्ना सन्तानलाई खेलकुदमा लगाउने अभिभावक बढ्दै गएको बताए। उनले खेलकुदलाई राज्यले पनि महत्त्वका साथ लिनुपर्ने बताएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे अध्ययन गर्नका लागि आफूहरूले लोबुचे हिमाल आरोहण गरेको बताएका छन्। उनले पत्रकार सम्मेलन गरी जलवायु परिवर्तनले नेपालको हिमाली क्षेत्रमा परेको प्रभाव, हिमालहरूमा पुर्याएको असरबारे अध्ययन गरी संसद, सरकार र विश्वको ध्यान आकर्षण गराउने पनि बताए। महामन्त्री शर्माले नेपालको उच्च हिमाल आरोहण गर्ने हालसम्मका पर्वतारोही, पर्वतारोहणमा महत्त्वपूर्ण भूमिका खेल्ने शेर्पा समुदाय, गाइड तथा श्रमिकहरूलाई सम्मान र हिमाली श्रमिकहरूको असुरक्षित जीवनलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने विषयमा सरकारको ध्यान आकर्षण गराउने प्रतिबद्धता पनि जनाए। महामन्त्री शर्माले संसद दिवसको अवसर पारेर 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहण गरेका हुन्। मङ्सिर 28 गते शुक्रबार बिहान 6:45 बजे महामन्त्री शर्मासँगै 5 जना युवाले पनि हिमाल आरोहण गरेका थिए। रूपन्देहीको बुटवल, मणिग्राम, भैरबहा लगायतका थोक बजारमा पहाडी जिल्लाबाट पर्याप्त मात्रामा सुन्तला भित्रिएको छ। तराई क्षेत्रमा राम्रो मूल्यमा सुन्तला बिक्री हुने भएकाले सिजन सुरु भएसँगै पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम, सल्यान लगायतका जिल्लाका किसानले रूपन्देहीका थोक बजारहरूमा सुन्तलाहरू प्रशस्त मात्रामा ल्याएका छन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि सुन्तला बिक्रीबाट राम्रो आम्दानी हुने विश्वास किसानहरूको छ।
गत सालकै लगभग 60-65 लाखको हाराहारीमा त्यहाँको कृषक समूहले प्याकिङ गर्नुभएको थियो। अहिले अब हाम्रो पनि लगभग हाम्रो लगभग यस्तै गएर हामीले 3 गाडी जति आइसक्यो। अझै हाम्रो मैले गराएको मात्रै पनि अझै लगभग 3 गाडी चाहिँ 3-4 गाडी आउने छ। अन्य त्यो पिकअपबाट पनि निकासी भइरहेछ।
व्यापारीहरूले पनि यो वर्ष सुन्तलाको भाउ राम्रो रहेको बताएका छन्। सुन्तलाको भाउ राम्रो भए पनि यस वर्ष पहाडी जिल्लाबाट भित्रिएको सुन्तलाको दाना भने विगतको जस्तो राम्रो नभएको उनीहरूको भनाइ छ। सुन्तलाको थोक मूल्य दाना अनुसार फरक भए पनि 90 रुपैयाँ किलोसम्ममा बिक्री हुने गरेको छ।
यो वर्ष गर्मीको कारणले गर्दा सुन्तला धेरै राम्रो चाहिँ फसल छैन, जुन हिसाबले हुन पर्ने ठुलो फुटेको छैन। मिडियम साइजको सुन्तलाहरू बढी उत्पादन भएको छ र उत्पादन चाहिँ राम्रै छ। जे होस् अहिले नयाँ नयाँ ठाउँहरूमा पनि उत्पादन भएको हुनाले बजारमा प्रशस्त आएको छ।
यो मन्डीमा अहिले गुल्मी, स्याङ्जा, रोल्पाबाट आइरहेको।
कस्तो छ भाउ, के छ अहिले?
भाउ चाहिँ ठिक छ, भाउ चाहिँ नराम्रो छैन, क्वालिटी अनुसारको भाउ चाहिँ राम्रो छ।
कति जति पर्छ सरदर?
सरदरलाई 90, 85।
तराईमा सुन्तलाको कारोबार र मूल्य राम्रो हुने भएकाले पहाडी जिल्लाका किसानहरू व्यावसायिक रूपमै सुन्तला खेतीतर्फ लागेका छन्। यातायातको सुविधा पुगेसँगै व्यापारीहरू बगैँचामा सुन्तला खरिद गर्न पुग्ने हुँदा किसानहरूमा थप उत्साह थपिएको छ। नेवार समुदायको मुख्य पर्व मानिने योमरी पुन्ही अर्थात् धान्य पूर्णिमाको अवसर पारेर बागलुङको सदरमुकाममा योमरी पुन्ही विशेष कार्यक्रम आयोजना गरिएको छ। समुदायमा लोप हुन लागेको योमरी पुन्हीलाई संरक्षण गर्न बागलुङका नेवार समुदायका महिला दिदीबहिनी जुटेका छन्। झापाको बिर्तामोड 1मा रहेको निता भिटवाल स्मृति प्रतिष्ठान नेपालले 10 जना विद्यार्थीलाई पुरस्कृत गरेको छ। प्रतिष्ठानले आयोजना गरेको शान्तिका लागि बुद्धको उपदेश शीर्षक निबन्ध प्रतियोगिताका प्रतियोगीलाई आज बिर्तामोडमा नगदसहित सम्मान गरेको हो। निबन्ध प्रतियोगितामा प्रथम हुने देवी माध्यमिक विद्यालयकी छात्रा ज्योति ढुङ्गेल, दोस्रो हुने मोहनमाया माविकी छात्रा एलिना तिमसिना र तेस्रो हुने शनिश्चरे माविकी छात्रा सन्ध्या खतिवड़ालाई क्रमशः 70,000, 50,000 र 30,000 रुपैयाँ नगदसहित सम्मानपत्रले सम्मान गरिएको छ। यसैगरी छात्रा निर्जला आचार्य, दीप्ति सुवेदी, त्रिया सापकोटा, सुस्मिता खतिवडा, आशिका सङ्ग्रौला र छात्र सौगात खनाल र रोहन सुनवारलाई नगद 7,000 सान्त्वना पुरस्कारका साथ सम्मान गरिएको हो। सो अवसरमा स्वर्गीय नीता भेटवालका पिता तथा प्रतिष्ठानका संरक्षक विष्णु प्रसाद भेटवालले छोरीको अन्तिम इच्छा अनुरूप नै अति विपन्न परिवारका छात्र तथा छात्राहरूको अध्ययनमा सहयोग गर्दै आएको बताए। विद्यार्थीको क्षमता अभिवृद्धि सहित नेतृत्व विकासमा मद्दत पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा 3 दिने इटहरी एनएमएम तालिम सुरु भएको छ। इटहरी एनएमएम को आयोजनामा सुरु भएको तालिममा विश्व आदर्श एकाडेमीका सुनसरी र मोरङका 160 जना विद्यार्थीहरूको सहभागिता रहेको छ। तालिममा विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुने खालका विभिन्न विषयवस्तुहरू समावेश गरेर सहजीकरण गर्ने तथा तालिमका सहभागीहरूलाई विभिन्न विषयमा बोल्न लगाउने लगायतका कार्यक्रमहरू राखिएको छ। तालिममा कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई समावेश गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज 8 सुखद खबर। मुस्ताङमा स्याउ भण्डारणका लागि चिस्यान गृह प्रभावकारी बनेको छ। चिस्यान गृह निर्माण भएपछि व्यापारीले भनेको मूल्यमा बेच्नुपर्ने र बढी मूल्य पाउनका लागि लामो समय खुल्ला ठाउँमा भण्डारण गरेर राख्दा स्याउ कुहिएर क्षति बेहोर्नुपर्ने समस्या हटेको छ। सुरक्षित भण्डारण गर्ने सुविधा भएपछि कृषकले भनेको मूल्य र बजार दुवै पाएका छन्। चिस्यान गृहमा असोजदेखि चैतसम्म स्याउ राख्दा पनि गुणस्तर, आकार र तौलमा कुनै फरक नआएपछि कृषकहरू खुसी भएका छन्।
स्याउको मूल्य त अब बजार हेरेर हुने कुरा हो होइन। पोहोर साल चाहिँ 250 रुपियाँ पाएको थियौँ कोल्ड स्टोरमा राखेर। यस साल चाहिँ सायद नपाउनु यसो स्याउ धेरै छ सबै ठाउँ। पोहोर साल स्याउ कम थियो अलि, त्यही भएर रेट राम्रै भएको थियो।
चिस्यान गृह नहुँदा मुस्ताङका कृषकहरूले घरको कोठा चिसो ठाउँमा स्याउ थुपारेर भण्डारण गर्दा तापक्रम नमिलेर कुहिने गरेको थियो। मुस्ताङमा कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्याउ जोन र स्थानीय तहहरूले करिब 300 मेट्रिक टन क्षमताको 10वटा चिस्यान गृह निर्माण गरेका छन्। सबै चिस्यान गृहमा बेमौसममा बेच्नका लागि स्याउ राखिएको छ। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ। यस वर्ष करिब 1 अर्ब रुपैयाँ बराबरको स्याउको कारोबार भएको अनुमान गरिएको छ। अबको पालो एभेन्युज एट बिजनेस। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15औं वार्षिक साधारण सभामा बोल्दै उनले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अडचन आएकाले प्रमुख दुई दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको पनि बताए। मन्त्री गुरुङले सरकारको आगामी कार्यमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएको बताए।
यो निराशालाई चाहिँ हामीले चिरेर चाहिँ कमसेकम अब चाहिँ के अरे आशावादी बनाउनु पर्यो जनतालाई। जनतामा निराशा पैदा भयो भने ठुलो विद्रोहको चाहिँ सङ्केत हुन्छ, त्यो विद्रोह आउन सक्छ पछाडि। त यो चाहिँ स्थितिलाई महसुस गरेर हामीले यो सरकार बनाएको हो। तर यो सरकार अब चाहिँ लगभग लगभग पाँचौँ महिनामा हामी चलिरहेछौँ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले नेपालको वर्तमान आर्थिक अवस्था खुम्चिएकाले आम नागरिकमा मनोबल नबढेको बताए। उनीहरूले आयातमा प्रतिबन्ध लगाएका कारण अहिले समस्या आएको दावी गर्दै वैदेशिक मुद्राको सञ्चित मात्रा बढाएर अर्थतन्त्र बलियो नहुने स्पष्ट पारे।
हाम्रो सबै चिजहरू वास्तवमा चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीसँग चाहिँ ब्याङ्कको चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ, सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ इन्ट्रेस्ट रेट पनि आएको छ। हाम्रा जुन पहिलाका चाहिँ चिजहरू करेक्सन चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ हामीले रिकभर चाहिँ गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो।
निजी क्षेत्रको अवस्थामा एउटा सेक्टर यदि समस्यामा पर्यो भने त्यसको चेन इम्प्याक्टले सम्पूर्ण सेक्टरलाई त्यसले धराशायी बनाउँछ। जस्तो निर्माण क्षेत्रले गर्दाखेरि घर जग्गा क्षेत्रको कारोबार हुन सकेन, घर जग्गा क्षेत्र शिथिल अवस्थामा छ, उत्पादनमूलक क्षेत्रका सिमेन्ट डन्डीहरूको भएन, उहाँबाट पाउने रोजगारी पाएन, उपभोक्तासँग पैसा हुँदैन। यसरी यो सम्पूर्ण चेन इम्प्याक्टको प्रभाव सम्पूर्ण यो अर्थतन्त्रमा परिरहेको छ।
उद्योगी व्यवसायीहरूले सूचना प्रविधि क्षेत्रको विकास गरेर युवाहरूलाई विदेशिनबाट रोक्नका लागि आवश्यक पहल गर्न सरकारलाई आग्रह गरे।
नाफिजलाई शुभकामना मन्तव्य र अर्थतन्त्रको मर्मत भइराखेका
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको नीतिहरूका कारण मङ्सिरपछि 90% व्यवसायीहरू पलायन हुने बाध्यता आएको बताउँदै तत्काल भुक्तानी गर्न माग
पत्रकारितामा खास गरी काठमाडौँ बेस भएर पत्रकारिता गर्न थाल्नुभयो
हाम्रो अर्थतन्त्र, हाम्रो रेमिट्यान्सको कारणले गर्दाखेरि हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा गएर, पूर्वी युरोपमा गएर अथवा भारतमै गएर जहाँ गएर भए पनि मुलुकमा चाहिँ रेमिट्यान्स भित्राएर हामीलाई यो हाम्रो भुक्तानी सन्तुलनलाई चाहिँ एकदम सुदृढ बनाउने काम गरेको छ।
पनि गरे।
तर हाम्रो आन्तरिक अर्थतन्त्र चाहिँ समस्याग्रस्त छ भन्ने कुरा लुकेको छैन।
अनुप आचार्य र धेरै धेरै बधाई छ यहाँलाई,
अध्यक्ष सिंहले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र चलायमान बनाउने काम नगरेको दावी पनि गरे।
धेरै धेरै बधाई छ अनुपजी। छनौट गरेर।
अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिकाले किसानले पालेका पशु चौपायालाई निशुल्क कृत्रिम गर्भाधान गरिदिने अभियान थालेको छ। किसानहरूलाई राहत पुर्याउने उद्देश्यले वडा कार्यालयको सिफारिसमा पशु चौपायालाई कृत्रिम गर्भाधान गरिदिने अभियान पालिकाले सुरु गरेको हो। गाउँ कार्यपालिकाले कार्यविधि बनाएर किसानहरूले पालेका गाई भैँसीलाई विशेष गरी गोठमै पुगेर निशुल्क कृत्रिम गर्भाधान सेवा उपलब्ध गराउन थालेको छ। अहिलेसम्म 278वटा भैँसी र 139वटा गाईलाई निशुल्क गर्भाधान सेवा उपलब्ध गराएको गाउँपालिकाको पशु सेवा शाखाले जनाएको छ।
अघि चाहिँ अघि बाँध्न थाल्नुभएको थियो, अहिले बाँध्नु पाए हुन्थ्यो कि?
र हामीले यस जलजला गाउँपालिका पशु सेवा शाखाबाट यस आर्थिक वर्ष 80-81मा चाहिँ प्रत्येक किसानको घरमा गई निःशुल्क कृत्रिम गर्भाधान गर्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। र त्यसो गर्दाखेरि किसानहरूलाई पनि फाइदा र प्राविधिकहरूलाई पनि अरू झन्झट किसानसँग पैसा माग्ने यता त्यता गर्न पनि झन्झट नपर्ने भएको हुनाले यो काम चाहिँ जलजला गाउँपालिकाले चाहिँ यो आर्थिक वर्ष 80-81बाट चाहिँ सञ्चालन गरेको हो।
अहिले गोठमै गाउँपालिकाका कर्मचारी आएर सेवा दिन थालेपछि पशुपालक किसान पनि खुसी भएका छन्। 9वटा वडा रहेको गाउँपालिकामा 4 जना प्राविधिकहरूले कृत्रिम गर्भाधान गर्ने गरेका छन्। 300 पशु फर्म दर्ता रहेको गाउँपालिकामा 70 जना व्यावसायिक पशुपालक किसान रहेका छन् भने अन्यले निर्वाहमुखी रूपमा पशुपालन गरिरहेका छन्। पालिकाले सबै खाले पशुपालक किसानहरूलाई कृत्रिम गर्भाधान सेवा दिएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ महानगरको काम अनुकरणीय रहेको उपराष्ट्रपति यादवको भनाई, काठमाडौँलाई बस्न लायक बनाउने प्रमुख शाहको प्रतिबद्धता।
सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्।
अहिले नै संविधान संशोधन गर्ने बेला भई नसकेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई, शासक वर्गको नियति ठिक नभएको आरोप।
अनि भएन भने संविधानलाई दोष दिने।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा दाङको घोराही स्थित पाण्डेश्वर मन्दिरमा पूजा अर्चना, समर्थकद्वारा बाजागाजा सहित भव्य स्वागत। सप्तरी लगायतका जिल्लामा मलखादको अभाव, गहुँ लगाउने बेलामा बिउ र मल नपाएपछि किसान चिन्तित।
खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन।
एनपीएलमा चितवनद्वारा जनकपुर 32 रनले पराजित, काठमाडौँले पोखरालाई 6 विकेटले हरायो। विराटनगर र पोखरा प्लेअफबाट बाहिरिए। र बिर्तामोडमा प्रथम झापा कप फुटबल प्रतियोगिता सुरु। उद्घाटन खेलमा त्रिभुवन आर्मीद्वारा मोरङको एलेक्स सिटी 3-0ले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। जनकपुर बोल्ट्सलाई पराजित गर्दै चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा चितवनले जनकपुरलाई 32 रनले पराजित गरेको हो। चौथो खेलमा जित निकालेको चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। 182 रनको लक्ष्य पछ्याएको जनकपुर 18 ओभरमा सबै विकेट गुमाएर 148 रनमा समेटियो। जनकपुरका लागि जिमी निसकले सर्वाधिक 65 रन बनाए। 18 बलमै अर्धशतक हानेका निसम एनपीएलमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी बने। यस्तै आसिफ शेखले 23 रन जोडे। चितवनका लागि रिजन ढकाल, सोहेल तनवीर र कुशल मल्लले 2-2 तथा अमरसिंह राउटेलाले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनका लागि कुशल मल्लले सर्वाधिक 72, रवि बोपाराले 44, Hasan इसाखिलले 28 र सन्तोष कार्कीले 14 रन बनाए।
Ooh, from Kushal. He gets to 50 in 28 deliveries. And watch this.
जनकपुरका लागि ललित राजवंशीले 2, Harsh Thakar, Mohammad Mohsin र James निसमले 1-1 wicket लिए।
That will be at most a cursory bat raise. In fact, it'll just be a thumbs up and maybe a little thanks.
जनकपुरले यसअघि नै प्लेअफमा स्थान पक्का गरिसकेको छ। सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स पनि 8 अङ्क जोडेर प्लेअफको नजिक छन्। यस्तै 6 खेलबाट 6 अङ्क जोडेर पाँचौं स्थानमा रहेको काठमाडौँ गोर्खाजको पनि प्लेअफ सम्भावना बाँकी छ।
Full toss. Oh, just watch it sail towards long on and taken.
आजै भएको पहिलो खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गर्यो।
Doesn't want to go just yet.
चितवनले जनकपुरलाई हराएसँगै Biratnagar Kings र Pokhara भने एक खेल अगावै playoff होडबाट बाहिरिएका छन्।
He's taken the full toss. Will be disappointed that he didn't get the result from the previous delivery.
यस्तै लुम्बिनी लायन्स यसअघि नै लिग चरणबाट बाहिरिसकेको छ।
Instead, I'm going to say
Tribhuvan army क्लबले झापाको बिर्तामोडमा सुरु भएको प्रथम झापा कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा आर्मीले मोरङको एलेक्स सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। आर्मीका लागि जेलेन्सपिङ जङ कार्कीले 25औं, देशान्त राईले 82औं र खेलको अन्तिम समयमा निरज चौधरीले गोल गरे। खेलको प्लेयर अफ the match आर्मीका देशान्त घोषित भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा भोलि आइतबार आयोजक झापा 11 फुटबल क्लब र राष्ट्रिय जागृति क्लब इटहरी प्रतिस्पर्धा गर्दैछन्। नेपालका 9 र भारतको एउटा क्लबको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेल पुस 8 गते हुनेछ। विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक झापा 11 फुटबल क्लबले जनाएको छ। प्रतियोगिताको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले गरेका हुन्। अबको पालो खास खास खबर। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै पनि मानवाधिकार हनन नभएको बताएका छन्। नवलपुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री लेखकले सरकार मानवाधिकारको रक्षाका लागि प्रतिबद्ध रहेको भन्दै लामिछानेमाथि कुनै पनि मानवाधिकार हनन नभएको दावी गरेका हुन्। उनले लामिछानेमाथि अदालतले भनेअनुसार अनुसन्धान भइरहेको बताए। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्माले अग्रता कायम गरेकी छिन्। 6 प्रदेशको मतगणना सकिँदासम्म शर्माले निरन्तर अग्रता कायम गरेकी छिन्। उपत्यका प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश र प्रतिष्ठान प्रदेशको मतगणना सकिएको छ। सार्वजनिक परिणाम अनुसार शर्माले 3092 मत पाउँदा अध्यक्षका प्रत्याशी रमेश विष्टले 2274 मत प्राप्त गरेका छन्। नेपाल नर्सिङ सङ्घको केन्द्रीय कार्य समितिमा प्राध्यापक चन्द्रकला शर्मा नेतृत्वको समूहको प्यानल नै विजयी भएको छ। मतगणनामा शर्मा नेतृत्वको समूहले गङ्गा थापा नेतृत्वको अर्को समूहलाई पराजित गरेको हो। अध्यक्ष पदमा शर्माले 2150 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी बनेकी थापाले 1370 मत प्राप्त गरिन्। काठमाडौँ सरकारले काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट समिति गठन गरेको छ। कुलपति एवं प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा आज बसेको विश्वविद्यालय सभाले संस्थापक उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्माको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने भएको हो। समितिमा प्राध्यापक डाक्टर अर्जुन कार्की र पूर्व शिक्षा सचिव जनार्दन नेपाल सदस्य छन्। भारत भ्रमणमा रहेका प्रधान सेनापति अशोक राज सिगदेल देहरादून स्थित इन्डियन मिलिटरी एकाडेमीमा तालिमरत अधिकृत क्याडेटहरूको अन्तिम दलिल कबाजमा सहभागी भएका छन्। कार्यक्रममा उनले नवनियुक्त अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुका साथै उनीहरूसँग अन्तर्क्रिया समेत गरेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुशासन र पारदर्शिता कायम गर्न पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। व्यावसायिक पत्रकारिता अहिलेको आवश्यकता रहेको बताउँदै मुख्यमन्त्री आचार्यले पत्रकारिता क्षेत्रमा देखा परेका विकृति र विसङ्गति अन्त्यका लागि ध्यान दिन नेपाल पत्रकार महासंघ अर्घखाँचीका नवनिर्वाचित पदाधिकारी तथा सदस्यलाई पनि आग्रह गरे। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8मा एक महिलाले आफ्नै शरीरमा आगो लगाएकी छिन्।
शनिबार दिउँसो 12 बजे कागेश्वरीको बागमती करिडोर किराँत चोकमा आएर महिलाले आगो लगाएकी हुन्। घाइते महिलाको उद्धार गरी उपचारका लागि सुषमा कोइराला मेमोरियल अस्पताल पठाइएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियसमा झरेको छ। न्यूनतम तापक्रम अझै घट्ने मौसमविदले जनाएका छन्। हिजो काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन गरिएको थियो। काठमाडौँ उपत्यकामा तुसारो पनि परेको छ। तनहुँको आभुखैरेनी गाउँपालिका 3 स्थित बजार क्षेत्रमा चितुवा देखिएपछि नियन्त्रणका लागि पासो थापिएको छ। आबुखैरेनी स्थित चोक स्थित रुखमा शुक्रबार दुईवटा चितुवा देखिएका थिए। बजार क्षेत्रमै चितुवा देखिएपछि डिभिजन वन कार्यालय तनहुँको सहकार्यमा पासो थापिएको हो। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माण कार्य 8 वर्षसम्म पनि पूरा भएको छैन। 5 वर्षअघि सकिनुपर्ने 50 शैय्या क्षमताको भवन निर्माणको भौतिक प्रगति करिब 80% पुगेको छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित भएको छ। अमेरिकी विदेश मन्त्री र इराकी प्रधानमन्त्री बीच भेटवार्ता भएको छ। मध्यपूर्वको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बगदादमा इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीसँग भेट गरेका हुन्। अमेरिकी विदेश मन्त्री एन्टोनीले इराकको सुरक्षा, स्थिरता र सार्वभौमिकताप्रति प्रतिबद्धता जनाएका छन्। पुष्पा 2 को प्रिमियरका क्रममा भागदौड हुँदा महिलाको मृत्यु भएको घटनामा पक्राउ परेका अभिनेता अल्लु अर्जुनलाई तेलङ्गाना उच्च अदालतले जमानत धरौटीमा रिहाको आदेश दिएको छ। यसअघि हैदराबाद अदालतले उनलाई 14 दिनका लागि न्यायिक हिरासतमा पठाएको थियो। अबको पालो एभेन्युज एट मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।